हेलो साथीहरू, आज पनि गजबको भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईँ युट्युबर हुनुहुन्छ तैपनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि तपाईँ युट्युबर हुनुहुन्न तर युट्युब गर्ने सोचमा हुनुहुन्छ भने पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आज म केही महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु। युट्युबको डार्क साइड है, what is the dark side of YouTube, यसको बारेमा कुराकानी गर्न गइरहेको छु। अलिकति बोल्नमा अप्ठ्यारो भइरहेको छ छिटो छिटो, त्यस कारणले म बिस्तारै बोल्ने प्रयास गर्छु। मेरो ब्रेनमा एउटा कुरा हुन्छ, म बोल्न चाहन्छु एउटा कुरा, तर यो मुखले मलाई साथ दिइरहेको छैन, अर्को कुरा बोल्न पुग्छ है, त्यस कारणले बिस्तारै बोल्ने प्रयास गर्छु। Welcome छ साथीहरू, सम्पूर्ण साथीहरूलाई। र आजको भिडियोमा म युट्युबको डार्क साइडको बारेमा कुराकानी गर्छु है। जस्तै अब पहिलेको जस्तो युट्युबमा काम गर्न त्यति सजिलो छैन। युट्युबमा काम गरेर जुन ठुला ठुला युट्युबरहरू हुनुहुन्छ, जो स्थापित भइसक्नु भएको छ, जसले आफ्नो भ्युवरको मन जितिसक्नु भएको छ, मुटु जितिसक्नु भएको छ, उहाँ जस्तो अब चाहिँ नयाँ व्यक्तिले यदि युट्युबमा आएर काम गर्न चाहनुहुन्छ भने, नयाँ साथीले अब युट्युबमा आएर पैसा कमाउन चाहनुहुन्छ भने यो चाहिँ कता कता असम्भव देखिन्छ। असम्भव के, धेरै मेहनत गर्नुपर्ने हुन्छ हैन, ढुङ्गा चपाउनु पर्ने हुन्छ, त्यस्तो अवस्था रहेको छ हैन। जस्तै नयाँ नयाँ युट्युबरले त मेहनत गर्नुहुन्छ, जति राम्रो भिडियो बनाए पनि, जति राम्रो थम्बनेल बनाए पनि त्यसमा भ्युज आउँदैन र भ्युज नआएपछि त पैसा कमाउने कुरी भएन। भ्युजको कुरा त छोडिदिनु, सबभन्दा पहिले त च्यानल मोनिटाइज हुनु पर्यो नि। च्यानल मोनिटाइज गर्नको लागि च्यानलको क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ है। एक वर्षको भित्रमा हामीले in the past 365 days हामीले के गर्नुपर्ने हुन्छ, च्यानलको रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हुन्छ। यानि कि 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ र 4000 घन्टा वाच टाइम पुरा गर्नुपर्ने हुन्छ। यी पुरा गरे बापत तपाईँले युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। हो, पहिलो स्टेप त्यो हो। मोनिटाइज गरिसकेपछि त्यसपछि अब भ्युज आयो भने पैसा आउँछ, भ्युज आए पनि आएन भने पैसा आउँदैन। च्यानल मोनिटाइज गरेर मात्रै हुँदैन साथीहरू। च्यानल मोनिटाइज गरिसकेपछि त्यसमा भिडियो बनाउनु पर्ने हुन्छ, कन्टेन्ट तयारी गर्नुपर्ने हुन्छ र कन्टेन्टमा भ्युज आएपछि, भ्युवरले हेरिदिएपछि मात्रै पैसा आउने भयो। नत्र तपाईँसँग 1 मिलियन सब्सक्राइबर भए पनि तपाईँको भिडियोमा भ्युज आएन भने त्यसबाट पैसा कमाउन असम्भव हुन्छ है। अब म कुरा गर्न गइरहेको छु, यसको लागि सबभन्दा महत्त्वपूर्ण चिज अहिले युट्युबले नयाँ अपडेट ल्याएको छ र युट्युबको एल्गोरिदमले यसरी काम गर्छ, त्यो कुरा म भन्न गइरहेको छु। जति पनि युट्युब च्यानलहरू छ नि, त्यसमा चाहिँ एल्गोरिदमले काम गरिरहेको छ। त्यो के हो महत्त्वपूर्ण एल्गोरिदम त अहिलेको जमानामा है? अब यो 2017 होइन, 2018 होइन, यो 2024 सकेर अब 2025 आउँछ। त्यस कारणले 2025मा अब एउटा कुराले काम गर्छ, कन्सिस्टेन्सी है साथीहरू। कन्सिस्टेन्सीलाई राम्रोसँग बुझ्नुहोस्। कन्सिस्टेन्सीलाई क्लियर ढङ्गले तपाईँले यदि बुझ्नुहुन्छ भने तपाईँले युट्युबमा कामयाब हुन सक्नुहुन्छ, युट्युबमा पैसा पनि कमाउन सक्नुहुन्छ। म भन्न चाहन्छु साथीहरू, कन्सिस्टेन्सी भनेको के हो? कतिजनाले के बुझ्नुहुन्छ भने कन्सिस्टेन्सी भनेको डेली भिडियो अपलोड गर्नु, डेली भिडियो अपलोड गर्नु है, नछोड्नु, डेली भिडियो अपलोड गर्नु, त्यसलाई कन्सिस्टेन्सी भन्दैन साथीहरू है। त्यसलाई पिटिक्कै कन्सिस्टेन्सी भन्दैन। कन्सिस्टेन्सी भनेको के हो? त्यसलाई त रेगुलरिटी भन्छ। रेगुलर रूपमा भिडियो अपलोड गर्नुहुन्छ, रेगुलरिटी भन्छ त्यसलाई है। अब कन्सिस्टेन्सी भनेको के हो त? कन्सिस्टेन्सी भनेको तपाईँले एउटै थिममा भिडियो बनाउनु पर्छ। कन्सिस्टेन्सी जस्तै तपाईँले ब्लग भिडियो बनाउँदै हुनुहुन्छ भने अब तपाईँले मात्र ब्लग भिडियो बनाउनुहोस्। यदि ब्लग बनाउनुहुन्छ र बिचमा तपाईँले टेक्निकल हालिदिनुहुन्छ, ब्लग बनाउनुहुन्छ र बिचमा तपाईँले खानाको भिडियो हालिदिनुहुन्छ, ब्लग बनाउँदै हुनुहुन्छ तर तपाईँले बर्थडेको भिडियो हालिदिनुहुन्छ, त्यो भएन कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको एक रूपता, तपाईँले एउटै प्रकारको भिडियो बनाउनु पर्ने हुन्छ। यदि तपाईँले मोटरसाइकलको बारेमा भिडियो बनाउनुहुन्छ, मोटरसाइकलको बारेमा विभिन्न प्रकारको स्टन्ट देखाउनुहुन्छ, विभिन्न प्रकारको मोटरसाइकलको बारेमा जानकारी दिनुहुन्छ भने तपाईँले मोटरसाइकलकै बारेमा भिडियो बनाउनु पर्ने हुन्छ। यदि तपाईँले बसको भिडियो बनाउनुहुन्छ भने ओन्ली बस। यदि तपाईँले मोटरसाइकल बस मिक्स गरिदिनु भयो भने ब्लग मिक्स गरिदिनु भयो भने, खाना कसरी पकाउने, मिठो मासु कसरी पकाउने त्यो मिक्स गरिदिनु भयो भने तपाईँको च्यानल चल्नेवाला छैन। अब साथीहरू, त्यो 2025 देखि अब एउटा कुरामा ध्यान दिनुहोला, कन्सिस्टेन्सी। एउटै प्रकारको भिडियो, जस्तै तपाईँले डान्सको भिडियो बनाउनुहुन्छ आफ्नो च्यानलमा, अब तपाईँले जति पनि भिडियो बनाउनुहुन्छ त्यो डान्ससँग सम्बन्धित मात्र हुनुपर्छ है। तपाईँले 2000 भिडियो बनाउनु भयो, त्यो 2000 भिडियो नै डान्समा समर्पित हुनुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि कन्सिस्टेन्सी धेरै ठुलो कुरा हो। अब कन्सिस्टेन्सी हामीले मेन्टेन गर्नको लागि सिक्नुपर्ने हुन्छ साथीहरू। पहिले कन्टेन्ट हामीले खोज्नुपर्ने हुन्छ एउटै विषयवस्तुमा रहेर। जस्तै तपाईँले मोबाइल अनबक्सिङ गर्नुहुन्छ नि आफ्नो च्यानलमा, अब तपाईँले सबै भिडियो मोबाइल अनबक्सिङ मात्रै गर्नुहोस्। यो कन्सिस्टेन्सी भयो भने तपाईँ नम्बर 1 युट्युबर बन्न सक्नुहुन्छ र तपाईँको युट्युबमा सब्सक्राइबर पनि बढ्छ र सब्सक्राइबर बढे अनुसारले तपाईँले भिडियो अपलोड गर्नुहुन्छ भने त्यहाँ भ्युज पनि आउँछ र भ्युज आएपछि त पैसा पनि आउँछ। पैसा पनि आयो भने तपाईँको मनोबल बढ्दै जान्छ, तपाईँले राम्रो लाग्न थाल्छ र धेरै राम्रो लागेपछि त, मोटिभेट भएपछि त भिडियो अवश्य नै बन्छ, अर्को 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 अर्को। अनि बन्दै जाँदाखेरि के हुन्छ भने तपाईँ पैसा कमाउन सक्नुहुन्छ र पैसा कमाएर पनि तपाईँले युट्युब फिल्डमा आफ्नो नाम राख्न सक्नुहुन्छ, आफ्नो च्यानलको अस्तित्व राख्न सक्नुहुन्छ। अब मिक्स कन्टेन्ट यदि राख्नुहुन्छ तपाईँ च्यानलमा, तपाईँको च्यानल पिटिक्कै चल्नेवाला छैन साथीहरू। सो नयाँ युट्युबर साथीहरू जति पनि अब आउन चाहनुहुन्छ, तपाईँले सिङ्गल थिममा काम गर्नुहोस्, एउटै प्रकारको भिडियो बनाउनुहोस् है। तपाईँले युट्युबको टिप्स दिनुहुन्छ भने केवल युट्युबको टिप्स दिनुहोस्। यदि तपाईँले एप्लिकेसन बनाउनुहुन्छ भने, एप्लिकेसनलाई रिभ्यू गर्नुहुन्छ भने मोबाइल एप्लिकेसनलाई मोबाइल एप्लिकेसन रिभ्यूको भिडियो मात्र बनाउनुहोस्। यदि तपाईँले अनलाइन अर्निङ सम्बन्धी भिडियो बनाउनुहुन्छ भने ओन्ली अनलाइन सम्बन्धी, अनलाइन अर्निङ कसरी गर्ने त नेपालमा, त्यति भिडियो मात्र बनाउनुहोस्। मैले भन्न खोजेको हो कन्सिस्टेन्सीलाई अपनाउनुहोस् है। अब यसको लागि हामीले भिडियो क्वालिटी पनि राम्रो गर्नु पर्यो है, त्यसपछि अडियो क्वालिटी राम्रो हुनु पर्यो, थम्बनेल कसरी बनाउने राम्रो क्याची त्यो पनि सिक्नु पर्यो नि। अब सिकेर भएन भने जो ट्यालेन्टेड छ, जो एक्सपिरियन्स छ त्यसमा, त्यसलाई कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गर्नुहुन्छ भने फ्रीमा कन्ट्याक्ट नगर्नुहोस्, उसलाई पैसा तिर्नुहोस् यार। पैसा तपाईँले तिरेपछि के हुन्छ भने उसलाई पनि भ्यालु अर्थ थाहा हुन्छ, तपाईँले पनि तपाईँको पैसाको भ्यालु थाहा हुन्छ र पैसा तिर्नुहुन्छ भने उसले पनि अर्को दिन चाहिँ नयाँ नयाँ रिसर्च गर्नुहुन्छ र नयाँ नयाँ रिसर्च गरेर तपाईँलाई उसले प्रोडक्ट दिन्छ, तपाईँलाई थम्बनेल बनाएर दिन्छ। त्यस कारणले गर्दाखेरि थम्बनेल बनाउन चाहनुहुन्छ भने पैसा तिर्नुहोस्, जो एक्सपिरियन्स हुनुहुन्छ उसँग पैसा तिर्नुहोस्, सिक्नुहोस् र तपाईँले थम्बनेल बनाउनुहोस् र आफ्नो युट्युब भिडियोमा लगाउनुहोस्, हेर्नुहोस् भाइरल हुन्छ है साथीहरू। यही भन्न चाहन्छु। सो यी सम्पूर्ण कुराहरू रहेको छ जुन कुराको बारेमा हामीले मनन गर्नै पर्ने हुन्छ र गर्नुपर्ने हुन्छ, नत्र हुँदैन है साथीहरू। सिङ्गल थिम्स है, सिङ्गल वर्क र सिङ्गल मेन्टालिटीमा काम गर्ने र तपाईँले कन्सिस्टेन्सी अपनाएर अगाडि बढ्नुहोस्। तपाईँको च्यानल अवश्य नै ग्रोथ हुन्छ, तपाईँको च्यानल अवश्य नै माथि बढ्छ र तपाईँले युट्युब फिल्डमा राम्रो स्थापना गर्न सक्नुहुन्छ आफूलाई है र तपाईँले आफ्नो च्यानललाई। ओके, र साथीहरू यहाँलाई कस्तो लाग्यो त मेरो विचार? सानो विचार लिएर उपस्थित भएको थिएँ है, यहाँहरूलाई जानकारी दिएँ। कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानललाई दैनिक रूपमा। यहाँहरूको साथी समय धेरै राम्रो रहोस्, बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।